हामीले त यसो धागोको दियो भने दिइ पनि हाल्छौँ। हामी चिनेको मान्छेले त त्यत्तिकै सित्तैमा जस्तै पनि दिन्छौँ नि हो।
हो र? ल, त्यसो भने त तपाईँसँग नाता गाँस्नु पर्ने रहेछ त अनि।
होइन, अब आफ्नो आफन्तलाई त के चाहिँ भन्नु त हौ, होइन? अब यसो हेर्नु पर्छ नि त हौ।
ए हो, आफन्तहरूलाई चाहिँ अब नजिकको मान्छेहरूलाई चाहिँ त्यो अनुसारले अब हेर्नु पर्यो।
साथी सबलाई त अनि यसो अरू केही पनि दिन सकिँदैन होइन, यसो धागोको दामहरू यसो दिइन्छ नि।
धागोकै मात्रै दाम दियो भने पनि दिइन्छ होइन? दर्शकवृन्द नमस्कार। यहाँ आज चाहिँ म घुम्दै हिँड्ने क्रममा मर्निङ वक गरेर चाहिँ यहाँ हिँड्दै गर्दाखेरि चाहिँ यहाँ अचानक यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे यो लौरे टोलमा चाहिँ हाम्रो माया लिम्बू ज्यूको यो तान बुन्दै गरेको देखेर चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ होइन यसो केही देखाउन चाहिँ एउटा मन लागेर चाहिँ तपाईँहरू समक्ष चाहिँ यो भिडियो देखाउन गइरहेको छु। यहाँ यस्तो मजाले चाहिँ बुन्नु भएको छ। यो एकदम लोटसाको साडी है, यहाँ तपाईँले टाढैबाट देख्न सक्नुहुन्छ। यो यति मजाको बुट्टा पनि भर्नु हुँदो रहेछ, एकदम सेतोमा यसरी कलर मिलाएर चाहिँ। अनि उहाँ हाम्रो भाउजूज्यूसँग पनि कुराकानी गर्न गइरहेको छु। भाउजूलाई स्वागत छ। यो कति दिनमा तयारी गरिसक्नुहुन्छ एउटा साडी यो?
ल सबैजनाले नमस्कार है। यो साडी चाहिँ बुन्यो भने छिटै हुन्छ, लगभग हप्ता 10 दिनमा त पुरा हुन्छ होला।
हजुर
तर म चाहिँ अब अलिकति टाइम सबै म्यानेज गर्नुपर्ने हुन्छ होइन, सबै भ्याएर मलाई चाहिँ निकै टाइमै लाग्छ, लगभग 15-20 दिनै लाग्छ यो अलिकति।
हजुर, कामहरू सबै भ्याएर। हजुर, ए मतलब रेगुलरली अरू पेसा नलिकन, अरू घरैसी काम नगरी यो मात्रै बुन्दा चाहिँ हप्ता दिनमा तयारी हुन्छ नि?
ए हप्ता दिनमा पुरा गर्छ, साथीहरूले हप्ता दिन पनि लगाउँदैन होला।
ए
तर
हजुर हजुर, कन्टिन्यू बुन्नेलाई त नि।
मेरो चाहिँ अलिकति अरू पनि कामहरू छ, त्यसले गर्दा अलिक गाह्रो हुन्छ।
हजुर हजुर, गर्दाखेरि
रेगुलर बस्न भ्याइँदैन, भ्याएको टाइममा हो, हामीलाई चाहिँ यसो टाइम पास मात्रै हो।
हजुर हजुर, अब घरैसी काम गर्नै पर्यो होइन।
आफूले
यो चाहिँ एउटा भनौँ एक्स्ट्रा टाइममा समयको सदुपयोग गर्नुभएको।
एक्स्ट्रा टाइममा यसो टाइम पास।
हजुर हजुर। अनि यो साडीलाई कति पर्छ अहिले हाम्रो अहिले बेच्दै गर्नुभएको मूल्य कसरी?
यो साडीले हामीलाई नै साढे अब 8,000, 8,500, 7,500, 8,000 दिन्छ।
यहाँ तपाईँको फ्याक्ट्रीमा यहाँ तानमै आउँदा?
हामीले चाहिँ यो 10,000 बिना बेच्न सकिँदैन, किन भन्दा यो अहिले अलिकति भाइरल बुट्टा पनि हो, अहिले चलेको बुट्टा यही हो।
हो, बुट्टा भाइरल बुट्टा पनि भयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ भाइरल बुट्टाको साथमा चाहिँ बुन्नु भएको रहेछ।
अलि यता अलिकति अहिले चलेको बुट्टा हो यो।
हजुर हजुर। त यो घरमै आउँदा चाहिँ तपाईँको 10,000 कति भन्नुभयो?
यो लागि त्यस्तै 9-10 हजार
9-10 हजारमा पाउन सक्नुहुन्छ। तर यो फेरि बजारमा चाहिँ सोरुममा तपाईँहरूले लिनु जानुभयो भने त 12-15 हजार भन्छ होइन?
पर्दा अलिक धेरै या चाहिँ महँगो, त्यति नै पर्छ।
किनकि तपाईँलाई म यो पनि प्रश्न पार्न चाहन्छु, पहिला मेरो श्रीमतीज्यूलाई पनि साडी धरानमा सोरुममा हामीले तेप्तुमे ढाका पसलबाट 10,000मा ल्यायौँ त्यो साडी भने यहीँ तपाईँको बहिनीले बुन्दाखेरि त्यो साडीलाई हामीले कति 6,500मै बेच्यौँ क्या। त्यही same design same colour यो लोटसाबाटै।
सेम धागो हामीलाई चाहिँ अलिक सस्तो दिन्छौँ, धेरै सस्तो दिन्छौँ हामी चाहिँ,
हजुर हजुर, धेरै सस्तो नि। अब तपाईँको लगभग 3.5-4 हजारको फरक पर्न जान्छ, तर माल एउटै होस्, सामान एउटै हो।
धेरै आधी नै। अब अहिले चाहिँ एउटै हो। अब यो आराधारे अनि अर्को बुट्टा अनि यिनीहरू भनेको अलिक महँगो बुट्टाहरू हो, अलिक महँगो बुट्टा, योभन्दा धेरै महँगो बुट्टा पनि हुन्छ नि, तर अब हामी गाउँठाउँमा बसेर यसो टाइम पासको लागि चाहिँ
हजुर हजुर हजुर। कति उज्यालो छ हेर्नु त, हेर्दै लगाउँ लगाउँ खाल्ने खालको चाहिँ अब साडी छ नि होइन। यसले म्याचिङ पनि गर्छ नि त सेतो उसबाट चाहिँ बुट्टा लगाएकोले।
अहिले चलेको बुट्टाहरू।
हजुर। अनि दर्शकलाई के भन्न चाहनुहुन्छ, कति कस्टमरहरू तपाईँको यहाँ?
अब त्यस्तै लाउने इच्छा हुनेहरूलाई अब मार्केटभन्दा चाहिँ हामीसँग कन्ट्याक्ट गऱ्यो भने चाहिँ धेरै उहाँहरूलाई चाहिँ अलिकति सस्तो पर्न जान्छ, त्यस्तै 2-4 हजार उनीहरूलाई अलिकति फाइदा पनि हुन्छ भन्न हामी चाहिँ चाहन्छौँ होइन।
हजुर हजुर, हो
यहाँ हामीसँग कन्ट्याक्ट गऱ्यो भने चाहिँ अब बजारमा त उनीहरूको अब उनीहरूले सस्तो पनि दिन्छ होइन, त्यो कन्डिसन हेरेर पाइन्छ बजारमा चाहिँ।
हो हो,
अब कुनै ठाउँमा धेरै त्यही साडीलाई चाहिँ हामीलाई 6,000 4,000मा बेचेको 8-9 हजार 10,000 पनि लाउनु पर्ने हुन्छ।
हजुर हजुर
हामीलाई यहाँ 10,000मा बेचेको साडी 12-13 हजार पनि लाउन सकिन्छ बजारमा भने।
हजुर, हो।
यस्तो हुन्छ नि त तपाईँको यो बजारमा भनेको चाहिँ उहाँहरूले अब तपाईँहरूबाट होलसेल लिन्छ, अब त्यसलाई राख्नु पर्यो, उसले पनि अब व्यापारीहरूले कति अब ब्याजमा अब पैसाहरू कारोबार गरे हुन्छ, उनीहरूको अब सटरको भाडा तिर्नु पर्यो, सोरुमको भाडा तिर्नु पर्यो होइन, एसीको भाडा तिर्नु पर्यो, दुनियाँ कामदारीलाई अब जेला दिनु पर्यो, त्यो सबै अब हिसाब गरेर उनीहरूले चाहिँ अब बेच्नुपर्ने हुन्छ नि त, त्यो कारणले गर्दा पनि हो।
सटर तिर्नु पर्यो। हामीले त यसो धागोको दियो भने दिइ पनि हाल्छौँ। हामी चिनेको मान्छेले त त्यत्तिकै सित्तैमा जस्तै पनि दिन्छौँ नि हो।
हो र, त्यसो भने त तपाईँसँग नाता गाँस्नु पर्ने रहेछ त अनि।
होइन, अब आफ्नो आफन्तलाई त के चाहिँ भन्नु त हौ, होइन, अब यसो हेर्नु पर्यो नि हौ।
ए हो, आफन्तहरूलाई चाहिँ अब नजिकको मान्छेहरूलाई चाहिँ त्यो अनुसारले अब हेर्नु पर्यो।
साथी सबलाई त अनि यसो अरू केही पनि दिन सकिँदैन होइन, यसो धागोको दामहरू यसो दिइन्छ नि।
धागोकै मात्रै दाम दियो भने पनि दिइन्छ होइन। ल, तपाईँहरूले बुझिसक्नुभयो होला, यो तपाईँको फ्याक्ट्री भनौँ, यहीँ जहाँ बुनिन्छ त्यहीँ घरमा तपाईँहरूले लिनुभयो भने 2-4 हजारको फरक पर्न जान्छ। एउटा साडी भयो, कुनै पनि ढाकाको कपडाहरूमा पनि अब मिटरमा फरक पर्न जान्छ, जसले गर्दा तपाईँहरूले सम्झिनु होला। उहाँको नम्बर म यो स्क्रिनमा राख्ने नै छु। र तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो यो साडी को विषयमा पनि, यो ढाकाको साडीको विषयमा पनि तपाईँले आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिनु नभुल्नुहोला। ल, तपाईँहरूलाई सम्झेर यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर एकदम तपाईँले सुपथ मूल्यमा पाउन सक्नुहुनेछ भन्दै यहाँ हाम्रो भाउजूज्यूलाई पनि यारी यारिक नोगेन, यो तपाईँले साडीको विषयमा चाहिँ एक्सप्लेन पारिदिनु भएकोमा सेवारो।
धन्यवाद। धन्यवाद। बिहान बिहान।